संसारका तीनवटा प्रसिद्ध ल्याङ्ग्वेज ल्याब भन्छ, रिसर्च ल्याब, एउटा स्टकहोममा छ, एउटा एमआइटीमा छ म्यासाचुसेट्समा, एउटा चाहिँ कनेक्टिकटको न्यू हेभन सहरमा।
उहुँ। हजुर। उहुँ। ए।
त म न्यू हेभन सहरमा गएर त्यो 7 तल्ला मुनि त्यो ल्याबको उसमा गएर मैले चाहिँ अनुसन्धान सुरु गरेको हो।
उहुँ।
एकछिन म समय लिएर डिस्क्राइब गरिदिन्छु।
हस्। अँ।
एउटा जापानिज मेडिकल डाक्टरले मेरो दाहिना नाकबाट fibre optic light bundle insert गरेर
उहुँ। उम्। उम्।
मेरो ल्यारिङ्स लिएर, एपिफ्यारिङ्स लिएर यसरी स्टेसन गर्यो त्यो इक्विपमेन्टलाई कि मलाई मैथिली बोल्न र थुक निल्न र सास लिन गाह्रो नहोस्, त्यति मात्रै हेर्ने हो उसले।
उहुँ। ए। उम्।
अलिकति उसले केही गरेको थियो, उसले स्प्रे गरेको थियो केही, होइन, अप्ठ्यारो नहोस् भनेर, त्यो मेडिकल कुरा हो त्यो।
उम्।
अनि त्यो उद्देश्य के थियो भने त्यो यो यसमा यति लाइट थियो कि मैले बोल्दा मेरो भोकल कर्ड्सको मुभमेन्ट, खास गरेर ओपनिङ एन्ड क्लोजिङ, जसलाई एडक्सन एबडक्सन भन्छ टेक्निकली, त्यो चाहिँ फास्ट छ, यो त भोकल कर्ड्स भेरी फास्ट।
हजुर। उहुँ। उहुँ। हजुर। हजुर। हो।
अनि उसले चाहिँ 60 फ्रेम्स पर सेकेन्ड लिइरहन्थ्यो त्यो फोटो, एक सेकेन्डमा 60।
अर्थात् के भने तपाईँ जसरी बोल्नुहुन्थ्यो होइन, खास गरी त्यो मैथिली भाषामा प्रयोग गरियो,
हो, म बोल्दाखेरि भोकल कर्ड्सको, खास गरेर ल्यारिङ्सको ओपनिङ क्लोजिङ जेस्चरको पुरा फिल्म भइरहेको थियो 2 आवर्ससम्म।
रेकर्डिङ भयो त्यो।
ल, यति यति लामो फिल्मिङ संसारमा त्यो बेलासम्म भएको थिएन, अहिले पनि भएको मैले पढ्न पाएको छैन, भयो होला तर पढ्न पाएको छैन। ओके,
त्यो चाहिँ कसरी निस्किने हुँदो रहेछ आवाज, कसरी?
आवाज एकदम नर्मल हुन्छ। आवाज त तपाईँको एउटा म्याग्नेटिक टेपमा रेकर्ड भएको हुन्छ, त्यसपछि चाहिँ यतातिर असिलोग्राफ आउँछ र फिल्म बनिरहन्छ।
हो। हो।
र त्यो चाहिँ असिलोग्राफ त एउटा एडिसनल डकुमेन्ट भयो, त्यसको वेभ हेर्नलाई के छ कसो छ। तर मूल चाहिँ जुन फिल्म बनियो नि, त्यो फिल्मलाई डार्क रुममा गएर बहुतै laboriously, meticulously I had to measure. जस्तो हाम्रो आफ्नो यतातिरको भाषामा 4 वे कन्सोनेन्ट कन्ट्रास्ट भन्छौँ हामी, क ख ग घ, होइन।
हजुर।
अब यो घ त विदेशमा रेयरै छ, यो धेरै जसोले यहाँ अङ्ग्रेजहरूले म गर जान्छु भन्छ यहाँ आएर नेपालमा, घर जान्छु भन्न सक्दैन उसले, उसको रेपर्टवायरमै छैन।
उच्चारण गर्न गाह्रो हुन्छ, घ घ उच्चारणै गर्न गाह्रो।
सिक्यो भने हामीले जसरी अङ्ग्रेजी राम्ररी सिक्यौँ उसले सिक्न सक्छ, तर नर्मली स्पिकिङ उसलाई गाह्रो छ, होइन।
ए।
अनि के छ त यो जेस्चर के हुन्छ त? क गर्दाखेरि कति खुल्दो रहेछ, भित्र कति खुल्दो रहेछ, सबै मेजर गर्दैछ उसले।
यो भित्र कति खुल्दो रहेछ? ए, मेजरमेन्टै हुन्छ।
उसले देखा, फोटो आयो, फिल्म आयो नि, मेजर गर्ने त मेरो काम हो।
अँ। हो।
कम्प्युटर आजको अहिले त कम्प्युटराइज आइसक्यो, उसले मेजर गरेर दिइदिन्छ, मैले म्यानुअली गरे हो अनि सिक्या हो।
ए। अँ।
अलिकति पनि झर्को नमानिकन I had to, त्यो एन्थुजियाजम भनेको त्यस्तै हो। अनि त्यसपछि खको ओपनिङ, गमा के हुँदो रहेछ, कसरी भाइब्रेट गर्छ भोइसको लागि। मेन मेरो रिसर्च भोइसिङ एन्ड एसपिरेसन को लागि, र त्यसैमा मेरो योगदानको कदर गरेर मैले चाहिँ मेरो पिएचडीको थिसिसको डक्टरेट मैले पाएको।